यो एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेज। पदले नेपालको प्रधानमन्त्री, मायाले एमालेका कार्यकर्ताका केपी बा, तर अहिले उनी एमालेका झोले हुन्। यो हामीले भनेको होइन दर्शकबिन, ओली आफैले सो घोषणा गरेका हुन्। अहिले उनी सहित एमालेमा झोले हुनेको लहर नै चलेको छ। सोमबार दिनभरि सामाजिक सञ्जालमा एमाले नेताहरूले म झोले हो भन्दै एकपछि अर्को तस्बिर पोस्ट गरे। जुन झोले अभियान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको म चौकीदार हुँ भन्ने अभियानको सस्तो फोटोकपी जस्तै देखिएको छ। शाब्दिक रूपमा हेर्दा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित प्रज्ञा नेपाली बृहत शब्दकोशमा झोलेका तीनवटा अर्थहरू छन्। पहिलो अर्काको झोला बोक्ने, दोस्रो झोल भएको रसदार र तेस्रो झोला बोकेर हिँड्ने। तर नेपाली राजनीतिक वृत्तमा भने झोले शब्द बुद्धिहीन, तर्कहीन र अन्धभक्त कार्यकर्ताका लागि प्रयोग गरिने शब्द हो। अर्थात् खास गरी राजनीतिक रूपमा एकले अर्कालाई गाली गर्नु पर्यो, रोष पोख्नु पर्यो भने झोले शब्दको प्रयोग गरिन्छ। अझ भन्नुपर्दा झोले शब्दले नेताका पिछलगुहरूलाई जनाइन्छ। नेपाली सन्दर्भमा सार्वजनिक रूपमै पार्टीका कार्यकर्ताहरूमाथि यही शब्द प्रयोग गरेर प्रहार हुँदै आएको छ। गणतन्त्र दिवसमा एमाले गरेको कार्यक्रमका कारण सडक अवरुद्ध हुँदा आक्रोशित नागरिकले मासुभात र झोले भन्दै एमाले कार्यकर्तालाई थर्काएको भिडियो अहिले भाइरल छ। यही कारण लाज पचाउने निन्जा टेक्निकका रूपमा झोले अभियान अघि सारिएको भन्न दुई मत छैन। अझ रोचक त आफ्ना दुई हात जोडेको तस्बिर राखेर ओलीले झोले भएको लेखेका छन्। म झोले हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो, पोस्टरमा लेखिएको छ। अर्थात् उनीमाथि प्रश्न गर्ने जति सबै राजावादी हुने गलत भाष्य समेत उनले बनाइरहेका छन्। एमालेमा झोलेको विकासक्रम। पछिल्लो समय सामाजिक सञ्जाल नै लोकप्रियता मापनको आधार बन्दै गर्दा एमालेमा पनि त्यसको लोभ व्याप्त छ। यही कारण ओलीको पोस्ट लाइक, सेयर र कमेन्ट गर्न एमाले कुनै समय उर्दी नै जारी गरेको थियो। तर 2079 को निर्वाचनसम्म सञ्जालमा लोकप्रिय नै देखिएका ओली र एमालेको लोकप्रियताको ग्राफ बिस्तारै खस्कँदैछ। कतिसम्म भने कसैले प्रधानमन्त्रीको प्रशंसा गर्दा ती मान्छेहरूलाई नै झोले भनेर सामाजिक सञ्जालमा ट्रोल गर्नेसम्म भएको छ। अझ झोलेको ट्याग लागेपछि बहिष्कारसम्मको अवस्था आउने गरेको त प्रकाश सपुत उदाहरण नै हुन्। अर्कातर्फ तेस्रो पटक शक्तिशाली सरकारको बागडोर सम्हालेका ओली कहिले काठमाडौँका मेयर बालेन्द्र शाहसँग जुट्छन् त कहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादीसँग पौठेजोरी खेलिरहन्छन्। खास गरी बालेन्द्रसँगको शीतयुद्ध र राजसभा सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा राजनीतिक प्रतिशोध साधेको आरोपका बीच नयाँ दलका कार्यकर्ताले एमाले र काङ्ग्रेस दुवैका नेता कार्यकर्तामाथि झोलेको ट्याग भिराइदिएका छन्। काङ्ग्रेस नेता कार्यकर्तालाई पनि सर्वसाधारण र खास गरी नयाँ डिजिटल पुस्ताकाहरूले झोले भन्न छाड्दैनन्। फलत यता सत्ताको नेतृत्व गरेको एक वर्ष पुग्न लाग्दा पनि परिणाममुखी काम गर्न नसकेका प्रधानमन्त्री ओलीलाई झोले शब्दले भाउन्न हुने गरेको छ। त्यही कुराको पुष्टि ओली र उनको सचिवालयले सोमबार गरेको हो। को को चुप छन्? एमालेका पदाधिकारी, पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्यले म झोले हो अभियान चलाइरहँदा ओलीको प्यारो हुन नेता कार्यकर्तामा होडबाजी छ। आफू सचेत र विवेकपूर्ण कार्यकर्ता भएको भन्दा नेतृत्वले जे गर्यो त्यही अन्धरूपमा समर्थन गर्ने दयनीय अवस्था यो अभियानमा पनि देखिएको छ। तर 10 बुँदे पृष्ठभूमिका नेताहरू मौन छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, शिक्षा मन्त्री रघुजी पन्त, अमृत बोहरा लगायत मौन रहेका छन्। त्यस्तै सुहाङ नेमाङ, सुनिता डङ्गोल जस्ता एमालेका विज्ञापन हुने फेस समेत यसबाट परै देखिएका छन्। एमालेको उल्टो बाटो। ओलीका अभिव्यक्तिहरूको यसअघिबाटै आलोचना हुँदै आएको छ भने त्यो सच्याउन आग्रह समेत गर्न नसक्ने एमाले नेतामाथि झोले भएको यसै पनि आरोप छ। नत्र भने यस्ता अभियानकै सन्दर्भमा समेत यसअघि पनि प्रधानमन्त्री ओलीले पार्टी र पार्टी नेतृत्व विरुद्ध बोल्नेहरूमाथि अरिङ्गाल बन्न निर्देशन दिएका थिए। त्यस्तै सामाजिक सञ्जालमा आक्रामक हस्तक्षेप गर्न भन्दै एमाले साइबर सेना पनि गठन गरेको थियो। तर साइबर आक्रमणबाट एमाले नै रक्षात्मक बन्नु परेको अवस्था बन्दा यसअघिका प्रयासहरू सफल नभएको प्रश्न छ। जहाँ सामाजिक सञ्जालमा रक्षात्मक बनिरहेका बेला एमालेलाई आक्रामक बनाउन प्रधानमन्त्री सचिवालयले थालेको यो अभियानको पनि सामाजिक सञ्जालमा एमाले बाहेक अरूले सकारात्मक प्रतिक्रिया दिएका छैनन्। बरु झोले भन्नेहरूलाई वैधानिक बाटो दिएको छ भने शब्दको ब्रान्डिङ भन्दा बदनामी भइरहेको छ। उल्टै मोदीको फोटोकपी भन्दै आलोचना हुँदा भाजपा भने यो अभियानमा सफल भएको इतिहास थियो। किनभने 2019 को लोकसभा चुनावमा भारतीय जनता पार्टीले 303 सिट जितेर ऐतिहासिक जित हात पारेको थियो। विपक्षीको चौकीदार चोर है अर्थात् चौकीदार चोर हो को नारालाई मोदीले मैं भी चौकीदार अर्थात् म पनि चौकीदारको नाराले काउन्टर दिएका थिए। नेपालमा पनि राजावादी र तिनका समर्थकहरूलाई काउन्टर दिन एमालेका नेता कार्यकर्ताले झोले अभियान सुरु गरेका छन्। तर नक्कल गर्न पनि अक्कल चाहिन्छ भने चाहिँ एमाले यसैमा पनि आफ्नै बदनाम गर्न सफल भएको छ।
व्याकरण नै नमिलेको नारा। यो अभियानको विभिन्न कोणबाट चर्चा भइरहेको छ। कोही व्यङ्ग्य गरिरहेका छन् भने कोही एमालेका कार्यकर्तालाई सम्बोधन गर्न सजिलो परेको बताइरहेका छन्। त्यस्तैमा एउटा प्रसङ्ग नाराको व्याकरणसँग नै जोडिएको छ। हुन पनि भाषा कस्तो चाहिन्छ, कसलाई कसरी सम्बोधन गर्ने भनेर सिकाइ हिँडेका कारण ओलीको यो अभियानको नाराको व्याकरण हेरिनु नौलो पनि होइन। जहाँ ओली खासमा झोले होइनन्, झोला बोकाउने पात्र हुन्। त्यस्तै नेपालीमा शुद्ध लेख्ने हो भने नारा म झोले हो होइन, म झोले हुँ हुनुपर्ने हो, किनभने प्रथम पुरुषसँग क्रिया पनि प्रथम पुरुषकै हुन्छ। के हो एमालेको तर्क? खासमा यो अभियान पार्टीमा छलफल भएर वा योजनाबद्ध रूपमा थालिएको होइन, बरु प्रधानमन्त्रीको भाषणलाई नै पोस्टरका रूपमा सार्वजनिक गरिएको एमाले नेताहरूले बताएका छन्। गत शनिबार एमालेको जनसङ्गठन नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशनमा ओलीले झोले शब्दलाई धेरै नै जोड दिएर बोलेका थिए। मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ, जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झन्डा उठाउने झोले हुँ। के भयो त झोले भन्दा ओलीले भनेका थिए, म एमालेको झोले हुँ, यस देशका जनताको झोले हुँ। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँड्छु, यसमा मलाई गर्व छ, प्रधानमन्त्री ओलीले भने। जेमा पनि खोट देख्ने तथाकथित आलोचनात्मक चेतबाट माथि उठ्न उनले आग्रह गरेका थिए। फलत झोले अभियान सोसियल मिडिया म्यानिपुलेसन गर्ने सबैका लागि लक्षित रहेको एमाले नेताहरूको दाबी छ। तर यही अवस्था रहे के एमाले अब मासु भातलाई पनि ब्रान्डिङ गर्छ? प्रश्न पेचिलो छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।